हामीले हाम्रो शिक्षा प्रणालीलाई देशको सबैभन्दा उत्तम शिक्षा प्रणाली कसरी गर्ने त, कसरी बनाउने भन्ने कुरा चाहिँ सरकारले मात्रै सोचेर हुँदैन, विभागीय माननीय मन्त्रीले मात्रै सोचेर हुँदैन, विभागका प्रधान सचिव सचिवहरूले मात्रै सोचेर हुँदैन। अनि यो चाहिँ सोच्नुपर्छ तल्लो तहमा काम गर्ने कर्मचारी, शिक्षा विभागमा काम गर्ने कर्मचारी अधिकारीले पनि सोच्नुपर्छ। त्यसले गर्दा आजको जति पनि विषयहरूमा, जस्तै विषयहरू थुप्रो राम्रो राम्रो विषयहरू मैले देखेँ। Challenges in school education, school एजुकेसनमा के के च्यालेन्जेस छ, श्री अमरदास छेत्री डाइरेक्टर समग्र शिक्षा उहाँले राख्नुहुँदैछ, उहाँको आफ्नो विषय उहाँले राख्नुहुँदैछ कि च्यालेन्जेस इन the school एजुकेसनमा। तर यो विषयमा जानकारहरू त तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो एएसु पनि होला, डिप्टीलाई थाहा होला, एडीलाई थाहा होला। त्यस विषयमा तपाईँहरूलाई कुनै पनि विभागलाई इनपुट्स दिनु चाहनुहुन्छ भने तपाईँहरूले उहाँको कुराहरू राखिसकेपछि तपाईँहरूले राख्नुहोला। Will note down, हामी नोट गर्छौँ। अनि त्यसपछि अर्को विषय छ strengthening foundational maths, Rajiv Philips DD SCERT उहाँले राख्नुहुन्छ। र म्याथ्सको बारेमा तपाईँलाई थाहा छ कि म्याथ्स भन्न साथ, हिसाब भन्न साथ हामी भाग्ने हो सबैजना। जो जो भागेन उहाँहरू सबैजना इन्जिनियर भए, जो जो भाग्यो पोलिटिसियन भयो, होइन? त्यसले गर्दा आज अहिले पनि त्यो जमानादेखि, हाम्रो जमानादेखि लिएर तपाईँहरूको जमानादेखि अहिलेसम्म पनि म्याच भनेपछि हामी टाढो भाग्छौँ है। यो विषयमा उहाँले राख्नुहुन्छ र जति पनि तपाईँहरूले जान्नुहुन्छ तपाईँहरूले आफ्नो इनपुट्स राख्नुहोला। त्यसपछि अर्को छ स्ट्रेन्थनिङ फाउन्डेसनल इङ्ग्लिस है। अब इङ्ग्लिस पनि के एउटा सोच छ भन्दाखेरि हामीले प्राइभेट स्कुलमा हाम्रो नानीहरू गयो भनेदेखि, पढायो भनेदेखि इङ्ग्लिस बोल्न निपुण हुन्छ, र गभर्मेन्टमा पठायो भने इङ्ग्लिस बोल्नु जान्दैन भन्ने छ यो विषयमा। त्यसले गर्दा यो विषयमा हाम्रो उहाँले छिरिङ लमु एडिसनल डाइरेक्टरले राख्नुहुन्छ कुरा, तपाईँहरूकोबाट पनि इङ्ग्लिसलाई स्कुल लेभलमा कसरी चाहिँ इम्प्रुभ गर्नुपर्ने, कुन कुन कुरो अप्नाउँदाखेरि या भनौँ उपाय अप्नाउँदाखेरि इङ्ग्लिस इम्प्रुभ हुन सक्छ, हाम्रो है विश्वास बढ्न सक्छ, सरकारी स्कुललाई पनि होइन प्राइभेट स्कुलमा भन्दा सरकारी स्कुलमा पढाउँ भन्ने अप्सन चाहिँ कसरी चाहिँ आउन सक्छ भन्ने कुरा म तपाईँहरूलाई पनि जानकारी तपाईँहरूले पनि राख्नुहोला। त्यसपछि इन्क्लुसिभ एजुकेसन आशा खत्रीले राख्नुहुन्छ यो विषयमा उहाँले। त्यसपछि सिएम मोडल स्कुल हाम्रो उज्जवल खतिवडाज्यू director Chief Minister Model School आज उहाँ उपस्थित हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। र यो होइन कि यो उहाँ त एउटा सञ्चालन गर्ने एउटा डाइरेक्टरको रूपमा छ, तर पनि आइडिया होला नि होइन, यो प्रकारले यो राम्रो छ, यो प्रकारले चलाउनु ठिक होला भने तपाईँहरूकोमा इनपुट छ भने तपाईँले राख्नुहोला। अनि त्यस्तै प्रकारले health safety wellness and values Anurag M Rai additional डाइरेक्टरले राख्नुहुन्छ। यो विषयमा पनि तपाईँहरूले कुराहरू तपाईँहरूकोमा केही जानकारी छ भने राख्नुहोला। अनि teacher transfer and posting policy कस्तो हुनुपर्ने, तपाईँले हेर्नुहोस्, कुनै पनि कुराको यदि नीति निर्धारण या नियम बनिएन भनेदेखि ल्याङफ्याङ हुन्छ। यदि हामीले ब्रेकफास्टको टाइम, लन्चको टाइम, डिनरको टाइम बनायौँ, हामी कति बेला खाने, कहिले खाने, कति बेला सुत्ने, त्यो हुन्छ। सुत्ने पनि टाइम छ, उठ्ने टाइम छ, सबैको टाइम। यो this is अब is a natural भनौँ न, यो रुल हो, नर्म्स नै भनौँ, रुल हो। त्यसले गर्दाखेरि यो सबै पोस्टिङमा भयो, पोस्टिङ पोलिसी, ट्रान्सफर पोलिसी, यो सबैहरूमा एउटा नीति निर्धारण तय गरौँ अनि सबैले थाहा पाओस् कि अब यो नीति छ, यो छ भनेपछि त्यसमा हामी कुरा गरौँ है, त्यसमा एउटा नीति बनाऊँ भन्ने हामीले सोचेका छौँ। अनि क्वालिटी एजुकेसनको लागि है, अब क्वालिटी एजुकेसन हाम्रो सिस्टमको क्वालिटी बढाउनको लागि, एजुकेसन क्वालिटी बढाउनको लागि पोलिसी सजेसन हाम्रो प्रधान सचिव महोदयले राख्नुहुन्छ, प्रिन्सिपल सेक्रेटरी ताम्बे साहबले नै राख्नुहुन्छ है। अनि आज तपाईँहरूले यो आशा गरेर आउनुभएको होला, आज चाहिँ हामी मुख्यमन्त्रीले के कुरा राख्ने हो, मन्त्रीले के कुरा राख्ने हो, अनि प्रिन्सिपल सेक्रेटरी साहबले के कुरा राख्ने, हामी सुनेर जाने होइन। आज चाहिँ म के भन्नु चाहिँ, हामी कुरा हामी राख्नुभन्दा ज्यादा चाहिँ तपाईँहरूकोबाट सुनेर अनि जुन कुराहरू शिक्षा विभागलाई काम लाग्छ, जुन कुराहरू आउने भावी पिँढीको निम्ति काम लाग्छ, तपाईँहरूले भनेको कुराहरूलाई नै हामी पोलिसी बनाउँछौँ अनि त्यसलाई नै हामी इम्प्लिमेन्ट गर्छौँ।
हामी आज सुन्ने हो, हामी बोल्ने होइन, हामी आज सुन्नको निम्ति आएको हो। र यो एउटा हामीले के सोच्यौँ भन्दाखेरि हामीले नत्र भने प्रिन्सिपल सेक्रेटरी, मिनिस्टर साहब हो, सेक्रेटरीहरू राखेर, special secretary, director, principal director राखेर कुरा गर्दा भइहाल्थ्यो। तर मैले नै उहाँलाई भने, मैले माननीय मन्त्री महोदयलाई पनि भने, अनि मैले प्रधान सचिव महोदयलाई पनि भने कि होइन, तल्लो लेभलमा शिक्षामा काम गर्ने है, एजुकेसन सिस्टमलाई सुधार गर्ने है, सबै कुराहरूको जानकारहरू चाहिँ एसिस्टेन्ट एजुकेसन अफिसर्सहरू पनि हो, उहाँहरूलाई पनि बोलाउँ, उहाँलाई पनि हामी जानकारी दिउँ। नत्र हामी यहाँ गान्तोकमा एउटा मिटिङ पास गर्ला, हामीले पोलिसी बनाउला, त्यो कुरा भरे त है तपाईँको पुग्दा नपुग्दा भएर एयुहरूको पुग्दा अर्को कुरा पुग्यो भने है, एउटाले अर्कोलाई भन्यो, अर्कोलाई अर्कोलाई भन्दा त के हुन्छ भन्दाखेरि अब है एउटा सानो कथा छ नि त है, रामेको कुकुरले वास्तवमा मान्छे टोकेको हुन्छ है, रामेको कुकुरले मान्छे टोकेको हुन्छ पक्का हो, तर भरे एकजना दुईजना तिनजनामा पुग्दा पुग्दा त भरे के भनेर पुगेछ भन्दा रामेले मान्छे खोजी खोजी टोक्दैछ भन्ने कुरा पुग्छ भन्ने कुरा। त्यही कारण एयुले पनि जानोस् कि एजुकेसनको पोलिसी के छ त, अनि विभागको दिशा निर्देशन के छ त, उहाँहरूको रेस्पोन्सिबिलिटी के हो त भन्ने कुरा चाहिँ बुझ्नु। नभए त अहिले कन्फ्युज छ नि, उहाँहरू कुन स्कुलमा जाने कि नजाने कि, जुनियर हाई स्कुलमा जानु पाउने कि नपाउने कि, गएर के गर्ने कि नगर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा आज एउटा कङ्क्रिट पोलिसी जो हाम्रो सचिव महोदयले पनि राख्नुभयो, छोपेल साहबले पनि राख्नुभयो, यो सबै कुराहरू छ। त्यसले गर्दा आज खालि सुन्ने होइन, आज तपाईँले हतार नगर्नुहोस्। आज हामी छिट्टो मिटिङ सकेर, यो कन्फरेन्स सकेर हामी फर्किहाल्छौँ, यहाँ पुग्नुपर्नेछ, यहाँ जानुपर्नेछ, यहाँ बिहामा जानुपर्नेछ, यहाँ कहीँ जानुपर्नेछ, बर्थडेमा जानुपर्छ भन्ने कुरा भुल्नुहोस्। जब तक हाम्रो कन्फरेन्स सक्दैन तब तक हामी यहीँ बस्छौँ।